Manoranjan TV, unlimited fun.
ए आची ब्रो एन्ड सिसहरू नमस्ते, सन्चै हुनुहुन्छ? आची ब्रो एन्ड सिसहरू नमस्ते, सन्चै हुनुहुन्छ? लेकै राम्रो लाकुरीले बेसी राम्रो टोनी, लेकै राम्रो लाकुरीले बेसी राम्रो टोनी, तुलसीपुरे माया भेट्न यतै आए हुनी, तिहुन मिठो बनायो चोकैले।
नमस्ते हैन ब्रान्ड सिसहरू, हजुरबा हजुरमा, काका काकी, मामा माइजू, फुपू फुवाजू, अङ्कल आन्टी सम्पूर्णलाई दर्शन गर्न चाहन्छु। बेबी हाजिर भइसकेको छ। आज मसँग हुनुहुन्छ निकै नै चर्चित गायिका भूमिका गिरी। उहाँलाई म welcome गर्छु। Welcome to my show.
धेरै धेरै धन्यवाद।
म चाहिँ इङ्ग्लिस दिन थालेको छु क्या आजभोलि चाहिँ होइन। आजभोलि स्कुल जोइन भएको छ नि त फेरि पनि।
होइन, सकेसम्म आफ्नै भाषालाई अलि प्राथमिकता दिउँ भन्ने सोचको मान्छे म।
ए होइन, म चाहिँ इङ्ग्लिस दिन थालेको छु क्या होइन, सकेसम्म होइन, म त इङ्ग्लिस चाहिँ नसकेरै दिने हो फेरि होइन, सकेसम्म होइन, आफ्नो भाषालाई त एकदम छँदैछ मेरो होइन। अनि आजभोलि चाहिँ स्टेजतिर भयङ्कर देखिरहेको हुन्छौँ हामी, कहिले यो ज्यान यो ठाउँमा छ भनेर यो ज्यान भन्ने पनि आइरहेको हुन्छ, एकदमै नौलो लागिरहेको हुन्छ। यो ज्यान भन्नुको राज के छ?
ज्यान यस्तो हो, अब म भनिराख्नुभन्दा अलि एउटा अलिकति फरक।
यो चाहिँ ठेट नेपाली पनि प्रयोग गरे होला।
ठेट भन्नाले अब ज्यान होइन, अब मैले ज्यान लेखिरहेको भएर अब राम्रो राम्रो मान्छेहरूले पनि अरूले पनि कपी गरिरहनु भएको छ।
ओके, यो चाहिँ तपाईँबाट स्टार्ट भयो यो चाहिँ।
एकदम एकदम
ओके, ठिक छ। अनि गीतहरू चाहिँ एकदमै कम मात्रामा देख्न पाउँछौँ हामी भूमिका गिरीको, तर स्टेजहरूमा चाहिँ बवाल बवाल दोहोरी गाएकोहरू हेर्न पाइन्छ युट्युबहरूतिर पनि। यो गीत चाहिँ सर र आउ माया, अहिले लेटेस्ट तपाईँको आफ्नै एल्बम चाहिँ, त्यो गीतपछि चाहिँ आफ्नो एल्बम किन नगरे?
हो। हजुर हजुर,
यो गाँठ कम भएर हो कि के हो खास?
एकदम। आहो, कस्तो बुझ्नु भएको। अब एउटा भिडियो गर्नलाई केही नभए पनि अब 1 लाखदेखि माथि, 1.5 लाख 2 लाखसम्म पनि कहिलेकाहीँ भेट्छ।
हजुर,
अब गीत गाएर यसो जम्मा गरेर बल्ल अनि फेरि अनि अरू गीत गर्नुपर्छ भन्ने सोचले।
तर पैसाको कमी भनेर चाहिँ हामी पत्याउँदैन कि होइन। भूमिका गिरीजीलाई नै पैसाको कमी छ भने अरू नेपाली के गर्नु भने?
पैसा अब कसैलाई धेरै हुँदैन, मलाई मात्र नभएर।
होइन, धेरै त होइन कि, जो पैसाको कमीले चाहिँ एल्बम कमाएको चाहिँ होइन।
होइन, त्यो पनि हो। अब धेरै नगरौँ, राम्रो गरौँ अलि त्यो हिसाबले।
ओके, जति गरिन्छ राम्रो गरिन्छ एकदमै।
हजुर हजुर,
सर आउ माया तिउन मिठो बनायो चुकैलेदेखि लिएर गोरखपुरको सलाई चुरोट, हङकङको चुरोट होइन।
गोरखपुरको सलाई त्यो चुरोट
ओके, निकै नै हामी सुरुमै सुन्छौँ हङकङको चुरोटै सुनौ।
हुन्छ। यो गीत चाहिँ शब्द सङ्गीत भागीरथ चलाउने अनि गाएर साथ दिनुभएको थियो आफै स्वयं भागीरथ चलाउने, एकदम राम्रो लाग्छ उहाँको गीत सङ्गीत।
हजुर,
हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने नसालो आँखैमा लुकाइराख मलाई, मन चोर्नीलाई के भन्ने हो, धन चोर्नीलाई डाका, धन चोर्नीलाई डाका, शर्म लाउँछ सोल्टी राजै नजुधाउन आँखा, नजुधाउन आँखा, ए हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने नसालो आँखैमा लुकाइराख मलाई। धन्यवाद।
एकदमै मिठो स्वर छ यो। हङकङको चुरोटले हङकङ पुर्यायो कि पुर्याएन?
म यो गीत नआउँदै अलि पहिले पुगेर आएको थिएँ।
यो ओके, पहिले पुगिसक्नु भएको थियो, त्यही पुगिसकेर ठाउँ राम्रो लागेर हङकङ गीत जोडेको हो कि के हो यो चाहिँ?
हजुर हजुर,
बाहिर चिल जोड्नु भएको थियो जोड्न चाहिँ होइन।
कस्तो भने चाहिँ हङकङको चुरोटलाई अब गोरखपुरको सलाइले सल्काइदिएको।
ओके, ठिकै छ। अरू रमाइलो कुराकानी पनि गरौँ होइन। स्टेजहरूतिर चाहिँ अहिले भ्याइ नभ्याइ छ, यो अहिले स्टेजको सिजन पनि छ, त्यसैले पनि हामीले भेट्न एकदमै टाइम लाग्यो पनि होइन।
सिजन एकदमै सिजन अब अहिले पुस माघदेखि विशेष त अब मेला महोत्सवहरू अलि बढी हुन्छ, जस सबैले बोलाइराख्नु भएको हुन्छ, अलिअलि बिजी चाहिँ हो।
ओके, अनि यो हङकङको चुरोटको पनि अघि जोड्नु पर्ने, अहिले जोड्छु म फेरि पनि। यो गीतमा चाहिँ तपाईँहरूको साइज उत्रो उत्रै भएको टिमले गरिरहेको थियो क्या यो चाहिँ। भागीरथजी, रामजी खाँडजी हुनुहुन्थ्यो, रश्मि तामाङजी हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो र एकदमै मिल्ने पनि हुनुहुन्छ तपाईँहरू सबैजना।
हजुर,
यो चाहिँ साइज मिलाएर मिलेको हो कि मन तपाईँको के कारणले मिल्या हो यो खासमा चाहिँ?
यो अटोमेटिकली त्यस्तै हुन गएको। जस्तै अब रामजी दाई आफ्नो गीतमा मात्रै नभएर अर्को गीतहरूमा पनि जस अभिनय गरिदिइराख्नु भएको थियो, अनि हामीले पनि रिक्वेस्ट गऱ्यो, दाई जस हाम्रो यस्तो यस्तो गीत छ, हजुरले यसो अभिनय गरिदिनु पऱ्यो भनेर दाइले चाहिँ अब यस नकार्नु भएन नि, गीत राम्रै छ ठिकै छ म खेल्छु भन्ने कुरा आयो, त्यस्तै हुन गएको हो यो खास।
ओके, जस मन एकदमै मिलेको छ, एकदमै यसरी नै तपाईँहरूको सम्बन्ध यसरी नै अघि बढिराखोस्।
धन्यवाद।
एकदमै रामजी खाँड दाजु पनि मिल्ने साथी हुनुहुन्छ तपाईँको, दाजु भन्नुहुन्छ साथी जस्तै जे होस्।
साथी जस्तै
ओके, रश्मि तामाङजी पनि एकदमै मिल्ने, भागीरथजी पनि एकदमै मिल्ने।
भागीरथ दोस्त भइहाल्नुभयो, भागीरथ छन् एकदम सोल्टी होइन दोस्त, एकदम जिग्री हामी।
सोल्टी टाइपको क्या
किन मेरो अलिक केटा साथीहरू अलिक बढी हुनुहुन्छ, केटी साथीमा रश्मि तामाङ मात्रै
एकदमै। हजुर, रश्मि तामाङ मात्रै।
एकदमै।
आची, यो त छक पर्ने खालको न्युज आयो त अनि टाइटलै यही होला भन्ने चिन्ता भइसक्यो मलाई अनि।
त्यो तपाईँको विचार के गरेर राख्नुहुन्छ?
ओके ठिक छ। ओके, केटाहरू धेरै हुनुहुन्छ साथी, तर केटीमा चाहिँ रश्मि तामाङजी।
रश्मि तामाङ मात्रै।
यो केटीहरू मन नपराउनुको कारण के हो खास?
मन नपराउनु भन्ने भन्दा पनि एकदम मन मिलेको चाहिँ रश्मि तामाङ। अरू पनि नर्मली हेलो आएको साथी हुनुहुन्छ, जुन क्लोज हुन्छ नि एक खालको साथी, त्यो स्थान चाहिँ अब रश्मिले पाएको छ, रश्मिले दिएको छ।
एकदमै हजुर। ओके, एकदमै दुवैजनाको मन मिलेको छ, दुवैजनामा सेयरिङ केयरिङ हुन्छ होइन, त्यसैले रश्मि तामाङजी पर्फेक्ट तपाईँको लागि। ओके ठिक छ, रश्मिजीको लागि पनि तपाईँ पर्फेक्ट हुनुहुन्छ। हाम्रो भेट धेरैचोटि भइसकेको छ, तपाईँको बारेमा मलाई पनि लगभग धेरै नै थाहा छ, दर्शकहरूलाई पनि मैले मेरो सो हेर्ने दर्शकहरूलाई धेरैलाई थाहा पनि भइसकेको छ, त्यसैले हामी गेमतिरै जाउँ अहिले चाहिँ।
ओके।
ओके, तिरिमिरी बनाउने तिरिमिरी राउन्ड छ, म त्यो तिरिमिरी बनाउने क्वेसनहरू गर्छु, कतिको मिलाउनुहुन्छ, कतिको तिरिमिरी बनाउन सक्छु मैले त्यो पनि।
तिरिमिरी नै हुन्छ सायद, तपाईँको अलिक क्वेसनहरू अलिक त्यस्तै हुन्छ।
ओके ठिकै छ। रामले विद्यालयमा गएर नपढेपछि के पढ्यो?
नपढेपछि के पढ्यो?
हजुर,
अब नपढेपछि के पढ्यो? नपढेपछि नपढेकै हुन्छ नि होइन
अनपढ भयो
सायद।
सायद त्यही हो।
हजुर
ओके, तिरिमिरी बनाएको बनाएन?
बनाइहाल्यो नि।
ओके ठिक छ। रामले विद्यालयमा गएर नपढेपछि प पढ्यो, त थ द ध न प फ ब भ म।
नपढेपछि प पढ्यो।
हजुर, न पछि प आउँछ, त्यसैले प पढ्यो।
ए Interesting, thank you.
Okay ठिक छ। अर्को, बिहे अघि नै छोडपत्र कहाँ हुन्छ?
बिहे अघि छोटपत्र।
बिफोर म्यारेज डिभोर्स, इङ्ग्लिस सिकिरहेको छु अघिदेखि भनिरहेको छु। ओके,
कस्तो कस्तो फेरि भन्नुहोस्।
बिहे अघि नै छोडपत्र कहाँ हुन्छ? इङ्ग्लिसमा भन्न चाहिँ नलगाउने, यो पुरै चाहिँ आउँदैन फेरि।
छोटपत्र कहाँ हुन्छ?
हजुर,
खै छोटपत्र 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 सायद त्यहीमै केही छ होला, केही छ होला छोटपत्र, पत्रमा के हो?
थाहा भएन, पत्रमा हुन्छ होला। ओके, तिरिमिरी बनाएको छ, शब्दकोशमा हुन्छ क्या यो चाहिँ।
ओके, या you are right.
तपाईँ पनि इङ्ग्लिस दिन थाल्नुभयो म नजिकै बसेर।
तपाईँको हावाले छोयो हल्का।
ओके ठिकै छ। एउटा पोखरीको बिचमा रुख छ, अनि त्यो रुखमा बसेर एउटा कुखुराले कुखुरी कहाँ गर्छ भने त्यसले अन्डा कहाँ पार्छ?
हजुर कस्तो कुखुरे
पोखरीको बिचमा रुख छ, रुखमा कुखुरा छ, कुखुराले रुखबाट कुखुरी कहाँ गर्यो भने त्यसले अन्डा कहाँ पार्छ?
रुख छ, कुखुरा छ कहाँ? अनि कुखुराले पनि अन्डा पार्छ?
आची, अहिले चाहिँ एकदमै मिलाउनु भयो होला, तर ट्यालेन्ट पनि हुनुहुन्छ नि त, अनि दिमाग छ नि त होइन?
छैन त्यति धेरै ट्यालेन्ट त।
होइन ट्यालेन्ट हुनुहुन्छ, अनि यस्तो मान्छे ट्यालेन्ट हो कि होइन टाइपको हो थाहा छ मलाई होइन। दुवै भाइ म अघि एन्सर हेरेर त होइन नि मिलाएको।
ए छैन, म त्यता नजर दिएकै छैन मैले।
ओके म चेक छु अब चाहिँ।
म हजुर
दुवै भाइ म अघि जान्छु म अघि जान्छु भन्छन्, के हो?
दुवै भाइ म अघि जान्छु म अघि जान्छु।
हजुर,
खुट्टा हिँडेको हो,
आमा साँच्चै मिलाउनु भएको छ, तर हेरे जस्तै लाग्यो मलाई चाहिँ।
साँच्ची हेरेको छैन त्यहाँ नजर। अब त्यो क्यामेरा स्क्रिनमा देखिहाल्नुहुन्छ नि त्यो।
ओके ठिक छ, होइन जस्ट फन गरिदिएको मैले। नेपालको संविधानले के कुरा गर्न सकेको छैन?
नेपालको संविधानले जे जे संविधानमा पारित हुन्छ त्यही गर्न सकेको छैन।
ओके भन्न खोज्नु भयो तपाईँले लागू गर्न सकेको छैन।
हजुर हजुर।
एकदमै एन्सर यो पनि मिलेको छ।
ए thank you.
Okay एकदमै जोस, अहिलेसम्म मैले लिएको गेस्टमध्ये सबैभन्दा धेरै एन्सर मिलाउने तपाईँ नै हुनुहुन्छ होला सायद।
Wow, I'm lucky त्यही भएर।
ओके, तर प्राइज चाहिँ केही पनि छैन, त्यति धेरै खुसी पनि नहुनु फेरि।
होइन, मलाई प्राइज क्याप दिनुहुन्छ कि जस्तो लाग्थ्यो, एकदम मन परिरहेको छ क्याप।
क्याप दियो भने चाहिँ भोलिबाट बेबी हुँदैन होइन, बेबीको ठाउँमा के हुनुपर्छ म आफैलाई थाहा छैन फेरि होइन, क्याप दियो भने गाह्रो छ।
अनि यति धेरै क्वेसनको अब एन्सर दिइसकेपछि केही न केही त हुन्छ नि।
एन्सर दियो त्यसको लागि तपाईँको गीत सुनिरहेको हुन्छु म होइन, तपाईँलाई माया गरिरहेको हुन्छु, त्यही हो नि त मेरो गिफ्ट चाहिँ, त्यति भयो त पुग्छ नि।
ओके पुग्छ।
ओके ठिक छ। एक्टिङ सिचुएसन छ, गीत गाएर बेबीलाई प्रपोज गर्नु पर्यो, गीत गाएर नै।
हजुर, एक्टिङ पनि गर्नु पर्यो होइन,
एक्टिङ गर्दै
प्रपोज गर्नु पर्यो।
गीत गाएर फेरि
ओहो, कस्तो के भन्नु,
गायिका हो नि त होइन,
आएन मलाई,
त्यस्तो हुँदैन कि होइन। यो बेबी एकदमै एकदम ठुलो होपमा बसिरहेको हुन्छ कि, इङ्ग्लिस दिइरहेको छु बेला बेलामा।
दिनुपर्छ।
ओके,
आएन मलाई साँच्ची, मलाई गीत गाउँदै कसरी प्रपोज गर्नु तपाईँलाई?
हल्का म सिकाइदिउँ,
Okay.
Baby I love you भनिदियो भने त सकिएको त अनि।
Baby I love you.
यति हो।
Okay.
यो चाहिँ इङ्ग्लिसमै दिएको के, मैले इङ्ग्लिस सिकिरहेको छु नि त, अघिदेखि भनिरहेको छु मैले। ओके, ठिकै छ। क्यारिकेचर गर्नुपर्छ एउटा, जस्ट यो आवाज बिगार्नु पर्यो, जस्तो गर्दा पनि हुन्छ।
क्यारिकेचर?
हजुर।
म त्यति अब गीत गाउनै त सक्दैन खासै, अब क्यारिकेचर
आमामा, गीत गाउन सक्दैन भनेर चाहिँ गफ चाहिँ नदिनु कि होइन। यो पुरै केटाहरू आएर केटीहरू आएर तपाईँलाई पुरै लोछापाट गरेर मारिदिन्छ त हो। त्यस्तो पऱ्यो भने त यस्तो राम्रो गीत गाएर स्टेज खाएको देश खाएको मान्छेले गीत गाउनै आउँदैन भनेपछि त तनाव हुन्छ त। अनि
त्यतै पोख्त छैन, अनि अब कहाँ यता अब कस्तो के भने तपाईँले अब
होइन, तपाईँलाई कमेडियन बनाउन खोज्या नि होइन कि होइन, जस्ट फनको लागि एउटा जस्ट आवाज बिगारेर बोलिदिनु पर्यो।
तपाईँकै गर्दा हुन्छ।
हुन्छ, ओके।
ओके, म हजुरको चाहिँ पर्फेक्टली गर्न सक्दैन, जस्ट ट्राई गर्छु है त।
आमामा, बेबीको गर्ने भनेपछि बेबी पनि ठुलै मान्छे भइसकेको छ। भूमिकाजीले बेबीको क्यारिकेचर गर्ने भनेपछि त सकिगयो त अनि।
जस मलाई अब प्र्याक्टिस भइरहेछ नि त हजुर यहीँनिर बोलेको भएर बेबीको यसो ट्राई गर्छु है त।
हजुर, ओके ओके
आची ब्रो एन्ड सिसहरू नमस्ते, सन्चै हुनुहुन्छ?
ओके, जस राम्रो गर्नुभयो, अझै राम्रो गरिदिएको थियो भने बेबीको जागिर चैट हुन्थ्यो होइन। जस धन्न पर्फेक्टली चाहिँ गर्नुभयो,
जस पर्फेक्टली अब खै धन्यवाद।
पर्फेक्टली गर्नुभयो।
अब हजुरले हजुरको क्यारिकेचर अब हजुरलाई पर्फेक्टली लाग्छ भने सायद मेबी
ओके, जस अब बेबीको डिमान्ड हुने ठाउँमा तपाईँलाई पठाइदिँदा पनि घाटा नपर्ला जस्तो भइसक्यो।
त्यस्तो अलराउन्ड पनि हुन भएन नि त।
ओके, बेबीको जागिर खोज्नु भयो भने त बेबीलाई घाटा लागिहाल्छ। अर्को पनि छ, फिट केमा भन्ने छ होइन।
फिटकेमा
म केही व्यक्तिको नाम लिन्छु, उनीहरू के कुरामा फिट हुन्छ त्यो भन्नु पर्यो।
ओके ओके ओके,
रामजी खाँड दाजु, गायन, मोडलिङ,
गायन मोडलिङ दुइटैमा अझ एकदमै
दुइटामा फिट। पशुपति शर्मा दाजु, गायन, मोडलिङ, कमेडी,
गायन र कमेडी,
गायन र कमेडी।
विशेष चाहिँ अझ कमेडी मनपर्छ दाइको।
ओके, गायन पनि राम्रो छ, कमेडी पनि राम्रो छ, जे होस् सबै कुरामा फिट। मोडलिङ पनि गरिराख्नु भएको छ, मोडलिङमा पनि फिट फिट नै हुनुहुन्छ।
होइन भन्न मिल्दैन,
ओके, यति राम्री हुनुहुन्छ होइन। मोडलिङ पनि हामी जम्मा थोरै मात्रामा मात्रै देखिरहेको हुन्छौँ। अब चाहिँ मेरो गीतहरू सबैमा आफै गर्छु, अर्काको गीतमा पनि गर्छु, म पनि देश खान्छु टाइपबाट सोचाएको छैन।
होइन त्यस्तो सोच छैन मलाई। मेरो गीतमा चाहिँ अलिअलि खेल्न पाऊँ होइन, अलिअलि सिक्न पाऊँ, एउटा अभ्यास पनि हुन्छ। त्यस्तो देशै खाउँ, म गायिका नै ठिक छु जस्तो लाग्छ।
ओके, आफू चाहिँ गायिकामै फिट हो जस्तो लाग्छ।
ओ एकदमै।
ओके, ठिक छ, गायिकामा फिट हुनुहुन्छ। अब फेरि हामी अर्को गीत सुन्छौँ, सरर आऊ माया, भर्खर भर्खरै आएको गीत हो। युट्युबमा सर्च गरेर हेर्नु होला, यदि हेर्नु भएको छैन भने सर्च गरेर हेर्नु होला, अनि तपाईँलाई अवश्य पनि मनपर्छ, त्यसैले सेयर पनि गर्नु होला। ओके,
सरर आऊ माया जुन गीतमा रामजी खान दाइले सङ्गीत गर्नुभएको छ, दाइले आफै स्वरमा साथ दिनुभएको छ, प्लस यो गीतको शब्द चाहिँ कोरियामा बस्नुहुन्छ सिपी मगर दाइले शब्द लेख्नु भएको छ।
हजुर।
हे सरर आऊ माया मिनी बस चढेर आऊ माया, लेकै राम्रो लाकुरीले बेसी राम्रो टोनी, लेकै राम्रो लाकुरीले बेसी राम्रो टोनी, तुलसीपुरे माया भेट्न यतै आए हुनी, तुलसीपुरे माया भेट्न यतै आए हुनी। हे सरर आऊ माया मिनी बस चढेर आऊ माया, सरर आऊ माया मिनी बस चढेर आऊ माया, सरर आऊ माया मिनी बस चढेर आऊ माया, आयु सरर आऊ माया मिनी बस चढेर आऊ माया। धन्यवाद।
आमा, खतरा गाउनुहुन्छ कि, स्वर सुन्यो भने त लट्ठै हुन्छ, तिरीमिरी बनाउँछ कि साँच्ची दिमागलाई भनेको होइन।
Thank you.
अनि यो गीत सुनिसकेपछि तपाईँको घरमा चाहिँ पाहुनाहरूको लाइन लागेको थियो भन्ने सुनेको थिएँ मैले, यो गीत बजारमा आएपछि। के हो यो, सत्य हो?
पाहुनाहरूको कस्तो गीत सुन्नलाई मतलब के?
गीत सुन्नलाई होइन, आऊ माया भनेपछि तपाईँको मायाहरूको चाहिँ लाइन लागेको थियो अरे क्या घरमा चाहिँ,
मतलब घरमा चाहिँ होइन, अब स्टेजहरूमा यसो लाइन चाहिँ लाग्नुहुन्छ।
स्टेजमा लाइन लाग्नुहुन्छ। पर्पोजहरू पनि टन्नै आउँछ भूमिकाजीलाई अवश्य पनि, यति राम्री हुनुहुन्छ, क्युट हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, के के हुनुहुन्छ, अब सबै भन्नु लाग्यो भने चाहिँ 15 मिनटको कार्यक्रम सबै त्यही भन्दा जान्छ होइन। ओके, पर्पोजहरू टन्नै आउँछ। आफूलाई फन्नी लागेको कुनै पर्पोज छ?
याद छैन त्यस्तो।
फन्नी लागेको अलिकति हाँसो उठ्दो हुन्छ नि कुनै पर्पोज?
फन एक त धेरै प्रपोज खासै आउँदैन, अब त्यस्तो खासै फन्नी छैन। जस कसै कसैले मन पराउनुहुन्छ, अब मन पराएर सिधै प्रपोज गर्नुहुन्छ क्या, मतलब I love you भनेर भन्नुहुन्छ, रिप्लाई दिनु न भन्नुहुन्छ, अलिक फनी लाग्छ क्या त्यो चाहिँ। त्यति
फर्स्ट टाइम पर्पोज चाहिँ कहिले आएको थियो याद छ?
याद छैन।
छैन।
छैन,
भनेपछि सानैमा आएको थियो
सानोमा आएको थिएन।
अन्त अहिले पनि खासै ठुली दौड्नु भएको छैन। जस्ट फर नै फेरि। ओके
छैन,
ओके, छैन। जस पर्पोजहरू पनि टन्नै आएको छ। अब चाहिँ उमेर पनि पुग्न पुग्न लाग्यो होला सायद बिहे गर्ने उमेर, किनकि 18+ भएपछि बिहे गर्ने उमेर भन्दा पनि फरक पर्दैन।
पर्दैन। हजुर
ओके, अनि यस विषयमा सोच्छ कि छैन बिहेको विषयमा?
छ। बिहेको विषयमा कसरी सोध्छ भनिसकेपछि मेरो भाइले पनि, भाइको पनि भइसक्यो, बहिनीको पनि अझ 3-4 वर्षको छोरी छ होइन।
हजुर
त्यसरी पनि अलिकति सोच आउनुपर्छ, सोच छ होइन, सोच भएर मात्रै हुँदैन, सबै कुरा हुनुपर्छ होइन।
हजुर। अनि खास के मिल्न त, सोच पनि छ अनि के मिलेन खासमा, के कुराले अड्किएको छ भूमिकाजीको बिहे हुन, के कुराले अड्किएको छ?
बिहे हुनलाई दुलाहा चाहिएन?
दुला भेटेको छैन,
छैन।
नजिकैकोलाई आँखा मार्यो भन्ने पनि थियो साइडमा तर होइन। ओके, कस्तो चाहिँ हुनुपर्छ भूमिकाजीको लागि पर्फेक्ट चाहिँ?
पर्फेक्ट सबै कुरामा मान्छे कहिले पनि पर्फेक्ट हुँदैन। एक त मैले भनिरहेको कुरा पनि हो, विशेष त यो दोहोरीलाई एकदमै एज अ एउटा फ्यान होइन, दोहोरीलाई मन पराओस् होइन, अनि सपोर्ट गरोस्, त्यस्तो मतलब
हजुर, यो आर्टिस्ट लाइनलाई बुझोस् होइन।
बुझ्नलाई पनि बुझिन्छ। अब अरूको पनि हामीले देखिरहेको हुन्छौँ नि त, एक दुई वर्ष मात्र एडजस्ट गरेर होइन कि जीवनभरिलाई एडजस्ट गरोस्, मतलब ठुलो दिल भएको त्यस्तो टाइपको मान्छे चाहिँ भूमिकालाई फिट हुन्छ होला।
ओके, ठिकै छ। यस्तो मान्छे कोही हुनुहुन्छ भने उहाँलाई एप्लाई गर्नु होला उहाँको लागि।
एप्लाई गर्न सक्नुहुन्छ।
ओके, खाली छ दिनु अहिले, फर्म खुल्ला छ,
एकदम एकदम। खाली छ? कस्तो के भन्नुभयो, खाली छ
खाली छ, फर्म खाली छ, भर्ने मान्छेको खाँचो छ।
सायद।
ओके, हुनसक्छ। ओके, ठिकै छ। अब चाहिँ हामी अन्तिमतिर आइसकेका छौँ।
हजुर।
अब कस्तो कस्तो गीत आउँदैछ भूमिकाजीको, के के हुँदैछ त्यस्तो विषयमा हल्का
पूर्व तयारी त खासै छैन, अब
पश्चिम तयारी केही छ?
पश्चिम तयारी पनि छैन।
हजुर।
यो गीत अब गीत भन्ने बित्तिकै भर्खर सरर आउमायाले राम्रै स्कोप लिइरहेछ जताततै, त्यो सबै कुरा राम्रो नहुँदै अर्को गीत अब आफैले चाहिँ गर्न अलिक गाह्रो पनि छ, अब अलिक पैसो पनि चाहियो होइन।
आमा, यो चाहिँ नभन्नु कि होइन, तपाईँलाई पैसाको खाँचो छ भनेको सुन्ने भने चाहिँ मान्छेले अहिले लाइन लाएर पैसा दिन्छ क्या तपाईँलाई यो।
ए हो, ल ल त्यति भनिदिनु न, लाइन लाएर पैसा दिने बित्तिकै मतलब अर्को भिडियो गरौँ न।
ओके, पैसा त म पनि दिन्थेँ कि होइन, तर रुपियाँ चाहिँ दिन सक्दिनँ क्या, फेरि गाह्रो त्यो त छ नि त।
रुपियाँ होइन, हजार होइन, गाह्रो हुन्छ नि त।
ओके, ठिकै छ। अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा यति राम्रो गाउने मान्छे भइसकेपछि धेरै नै गीत सुन्न मन लाग्छ। दुईवटा त सुनिसक्यो, अब फेरि अन्तिममा एउटा गीत सुन्छौँ अनि त्यसपछि हामी बबाईतर्फ लाग्छौँ।
हुन्छ, जुन गीतले मलाई अब अलिकति भूमिका गिरी भनेर चिनाउन सफल गीत पनि भन्छु। यो गीतको सङ्गीत चाहिँ रामजी खान दाईले, स्वरमा पनि रामजी खान दाईले सपोर्ट गर्नुभएको थियो र शब्द चाहिँ सुजन लम्साल दाईको रहेको थियो।
हजुर,
तिउन मिठो बनाएछु कहिले।
ओके।
बरु तिम्रै बस्ने ठाउँ सार, बस्ने ठाउँ सार, सधैँ मलाई लोके चार्न पार, तिहुन मिठो बनायो चोकैले, त्यो दिलभित्र अर्कैलाई राखेर, मलाई ठिक्क बनायो मुखैले, ए मलाई ठिक्क बनायो मुखैले। धन्यवाद।
यो पाचक मान्छे चाहिँ को भन्नु त, त्यसलाई ठाउँको ठाउँ धुलाई हानिदिन्छु मैले।
कस्तो?
आफ्नो तपाईँलाई चाहिँ ठिक्क बनाएर अर्कै केटीलाई सजाउने मान्छे छ भन्दा ढुट्टो हानिदिने हो नि त, अनि भूमिकाजीलाई धोका दिनु मिल्छ?
छैन छैन, मलाई कसैले धोका दिनुभएको छैन, बरु माया गर्नुहुन्छ।
ओके, त्यसो भन्दा ठिकै छ कि होइन, नत्र धोका दियो भने त बेबीको केटाहरू छ क्या फेरि होइन, ढुट्टो हानिदिन्छ नि त केटाहरूले
ए अनि बेबीको केटाहरू पनि बेबी बेबी हुनुहुन्छ होला नि त।
होइन। छिप्पट टाइपको बेबी हो होइन, नेपालको दारीजुङ्गा पलाएको एकमात्र बेबी, 18+ बेबी पनि मै हो फेरि होइन। ओके, त्यस्तो टाइपको बेबी हो, ठिकै छ। अब चाहिँ अन्तिममा हामी दर्शकलाई के भन्नु अनि त्यसपछि बाई गरौँ।
सबैले केही भन्नु, केही भन्नु, अब बेबीले पनि केही भन्नु, अब के भन्नु,
केही भन्नु।
केही भन्नु, सब्सक्राइब गर्नुहोस्।
ओके।
प्लस मेरो पनि छ आफ्नो च्यानल, युट्युब च्यानल भूमिका गिरीमा गएर सब्सक्राइब गर्नुहोला।
ओके, गर्नु होला, सेयर गर्नु होला त्यहाँ आएको भिडियोहरू,
र अब आएको भिडियोहरू सेयर गर्नुहोला। प्लस अब
कमेन्ट गर्नु होला। म सिकाइदिन्छु नि त, यत्रो युट्युब चलाइसकेको मान्छे, अनि सिकाइदिइहाल्छु नि मैले।
एकदम धन्यवाद। बस त्यही हो।
ओके, ठिकै छ। हामी जति पनि कुराहरू गऱ्यौँ फनको लागि गरिरहेको छौँ, तपाईँहरूलाई एकदमै इन्जोय भयो होला जस्तो लाग्छ। Thank you so much bro and sister, हजुरबा हजुरआमा, काका काकी, मामा माजु, फुपू बाजु, अङ्कल आन्टी सम्पूर्णलाई thank you भन्दै हामी दुवैजना कार्यक्रमबाट बबाई गर्छौँ। ओके, नमस्ते अनि बबाई।
Manoranjan TV, unlimited fun.